रेसियो एनालिसिस सिरिज अन्तर्गत आजको भिडियोमा हामीले सल्भेन्सी एनालिसिस गर्दैछौँ। सल्भेन्सी एनालिसिस कम्पनीको वित्तीय अवस्था मापन गर्ने महत्त्वपूर्ण औजार मानिन्छ। यस अन्तर्गत कम्पनीले आफ्नो दीर्घकालीन दायित्वहरू परिपूर्ण गर्न सक्ने क्षमतालाई विश्लेषण गरिन्छ। कुनै पनि कम्पनीलाई आफ्नो व्यवसाय र त्यसको विस्तार गर्न आफ्नो स्वपुँजी र ऋणको आवश्यकता पर्दछ। ऋण पुँजी जुटाउन कम्पनीहरूले bank line of credit, debentures, term loan इत्यादिको सहायता लिन्छन् र यो दायित्वलाई सहज रूपमा साँवा र ब्याजसहित दीर्घकालसम्म वहन गर्न सक्ने क्षमताको विश्लेषण नै सल्भेन्सी एनालिसिस अन्तर्गत पर्दछ। कुल सम्पत्तिमा स्वपुँजी र डेट फाइनेन्सिङको हिस्साले कम्पनीको लेभरेज पोजिसनलाई देखाउँदछ। पुँजी संरचनामा चाहिए भन्दा अधिक मात्रामा डेट फाइनेन्सिङ रहँदा कम्पनीलाई ऋणको बोझ अधिक मात्रामा पर्न सक्दछ र फाइनेन्सियल स्ट्रेसको बेला यस्ता कम्पनीहरूले ऋण र ब्याज तिर्न नसकेर टाटै पल्टिने अवस्था पनि आउन सक्दछ। यसले लेन्डर्सहरूलाई त प्रभाव पार्ने नै भयो, इक्विटी होल्डर्सको सम्पत्तिमा पनि ह्रास आउँदछ। कम्पनीको ब्यालेन्स सिट र इन्कम स्टेटमेन्टमा समावेश भएका विभिन्न आइटम्सलाई लिएर सल्भेन्सी रेसियो गणना गरिन्छ। यस भिडियोमा debt to equity ratio, asset to equity or financial leverage ratio, interest coverage ratio र डेट सर्भिस कभरेज रेसियोको विश्लेषण गर्दैछौँ। Debt to equity ratio. Debt to equity रेसियोले कम्पनीको ऋण पुँजी र इक्विटी पुँजीको अनुपात देखाउँदछ। यो अनुपात 1 भनेको ऋण र इक्विटी पुँजीको हिस्सा बराबर छ भन्ने बुझिन्छ भने यो अनुपात 1 भन्दा बढी छ भने इक्विटी पुँजीभन्दा कम्पनीमा ऋण पुँजी बढिरहेको छ भनेर देखाउँदछ। मुख्यतया यो अनुपात तुलनात्मक रूपमा कम हुँदा कम्पनीको सल्भेन्सी अवस्था राम्रो रहन्छ। यद्यपि व्यापार विस्तारको अवसर हुँदाहुँदै कम्पनीले कम ऋण उपयोग गरेको देखिएको खण्डमा कम्पनीले उचित क्यापिटल एलोकेसन गर्न नसकेको मानिन्छ र क्षमता अनुसारको प्रतिफलबाट वञ्चित रहन्छ। ऋण लिएर कम्पनीसँग उक्त ऋण लागतभन्दा बढी आम्दानी गर्न सक्ने अवस्था छ भने ऋणको उचित सदुपयोग भएको मान्न सकिन्छ र यस्तो अवस्थामा तुलनात्मक रूपमा उच्च डेट इक्विटी रेसियो रहँदा पनि स्टेक होल्डर्सहरू खासै चिन्तित रहँदैनन्। एसेट टु इक्विटी रेसियो या इक्विटी मल्टिप्लायर। यो अनुपातले कम्पनीको जम्मा सम्पत्तिमा इक्विटीको हिस्सालाई मापन गर्दछ र कम्पनीको जोखिम वहन गर्न सक्ने अवस्थालाई इङ्गित गर्दछ। एसेट टु इक्विटी अनुपात उच्च रहँदा कम्पनीको सम्पत्ति ऋणबाट बढी फाइनेन्सिङ भएको छ भनेर बुझ्नुपर्छ। ऋणबाट बढी फाइनेन्सिङ गर्दा कम्पनीले डेट सर्भिस अर्थात् ब्याज र साँवा अधिक तिरिरहेको हुन्छ। त्यसैले उक्त कम्पनीले दिगो वित्तीय स्थायित्वको लागि बढी क्यास फ्लो जेनेरेट गर्न सक्नुपर्दछ। नसकेको खण्डमा कम्पनीको साँवा र ब्याज तिर्न नसकेर कम्पनी डिफल्टर बन्न सक्दछ र कम्पनीको गोइङ कन्सर्नमा नै प्रश्नचिन्ह उत्पन्न हुन्छ। अर्कोतर्फ इक्विटी मल्टिप्लायर कम हुनु कम्पनीको सम्पत्ति ऋणबाट न्यून फाइनेन्सिङ भएको छ भनेर बुझ्नुपर्दछ। यस्ता कम्पनीमा सल्भेन्सी रिस्क तुलनात्मक रूपमा कम रहेको मानिन्छ। यी त रहे पुँजी संरचनामा आधारित सल्भेन्सी एनालिसिसको मेट्रिक्सहरू। अब कम्पनीको ब्याज र ऋणको साँवालाई प्रत्येक वर्ष सहज रूपमा परिपूर्ति गर्न सक्ने क्षमतालाई कसरी विश्लेषण गर्ने भन्नेतिर लागौँ। इन्ट्रेस्ट कभरेज रेसियो र debt service coverage ratio. Interest coverage रेसियोले कम्पनीको ब्याज खर्चको तुलनामा कति गुणा बढी सञ्चालन मुनाफा आर्जन भयो भनेर देखाउँदछ। यस अनुपात जति बढी भयो त्यति नै उपयुक्त मानिन्छ र सहज रूपमा आफ्नो ब्याज खर्च तिर्न सक्दछ भनेर पनि जनाउँदछ। इन्ट्रेस्ट कभरेज रेसियो ब्याजमा केन्द्रित रहन्छ भने डेट सर्भिस कभरेज रेसियोले कम्पनीको सञ्चालन मुनाफाले साँवा तथा ब्याज दुवै परिपूर्ति गर्न सक्ने क्षमतालाई देखाउँदछ। यस्ता अनुपात उच्च रहँदा कम्पनी फाइनेन्सियली सेक्योर मानिन्छ र डिफल्टको सम्भावना कम रहन्छ। साथै लेन्डर्स र बन्ड होल्डर्सहरू आफ्नो लगानी फिर्ता हुनेमा सुनिश्चित रहन सक्दछन्। विगतमा यस्ता अनुपात राम्रा रहेका कम्पनीहरूलाई तुलनात्मक रूपमा थप ऋण जुटाउन सहज पर्दछ। लेन्डर्सहरूले ऋण लगानी गर्दा मापन गर्ने महत्त्वपूर्ण फाइनेन्सियल मेट्रिक्सभित्र यो अनुपात पर्दछ। साथै कम्पनीको विगतका यी अनुपातको विश्लेषण गरेर कम्पनीको फाइनेन्सियल पर्फर्मेन्सको मूल्याङ्कन गर्न सकिन्छ। यो अनुपात बढ्दो क्रममा छन् भने कम्पनी वित्तीय सबलीकरणतिर उन्मुख रहेको मानिन्छ भने यी अनुपात खस्किँदो अवस्थामा रहँदा ऋणको उचित सदुपयोग नभई कम्पनीमा वित्तीय जोखिम बढेको मानिन्छ। सल्भेन्सी रेसियोहरू पनि उद्योग अनुरूप फरक पर्न गइरहेको हुन सक्छ। विशेष गरी साइक्लिकल उद्योगमा asset to equity ratio stable industries भन्दा बढी भोलाटाइल भएको पाइन्छ। साथै सामान्यतया हाई ग्रोथ कम्पनीजमा यो अनुपात मच्योर कम्पनीजभन्दा बढी रहेको पाइन्छ। ब्याङ्क तथा वित्तीय संस्थाको हकमा भने नियमन निकायले यस्तो अनुपातको मिनिमम रिक्वायरमेन्ट तोकिदिएको हुन्छ। नेपालको हकमा धेरैजसो हाइड्रो पावर कम्पनीजहरूले परियोजना निर्माणमा धेरै पुँजीको आवश्यकता रहेकाले इक्विटीको तुलनामा उच्च ऋण लिने गरेका छन्। तसर्थ हामीले सल्भेन्सी रेसियोको विश्लेषण गर्दा एउटै उद्योगका कम्पनीहरूको सल्भेन्सीको अवस्थालाई मध्यनजर गर्दै विश्लेषण गर्नुपर्ने आवश्यकता रहन्छ, किनकि ऋण लगानी उद्योगको पुँजीको आवश्यकता तथा उसको वृद्धिको आकारको आधारमा लिने गरिन्छ।
हामीले सल्भेन्सी रेसियोहरू एउटै कम्पनीको हकमा टाइम सिरिज ट्रेन्ड एनालिसिस अनुसार कसरी परिवर्तन भइरहेको छ भनेर पनि कम्पनीको हालको स्थितिको बारेमा जानकारी लिन सक्छौँ भने निश्चित उद्योगभित्रका कम्पनीहरूसँग परस्पर तुलना गरेर अपरेसनल एफिसियन्सीको मापन गर्न सक्छौँ। तसर्थ सल्भेन्सी रेसियोले कम्पनीको हालको पुँजीको संरचनाको अवस्था र ऋण तथा ब्याज दायित्व वहन गर्न सक्ने वा नसक्ने अवस्थाको बारेमा जानकारी प्रदान गर्दछ। दीर्घकालमा कम्पनीहरू आफ्नो अप्टिमल क्यापिटल स्ट्रक्चर वा optimal weighted average cost of capital WACC तिर उन्मुख भई आफ्नो स्वपुँजी र ऋण पुँजी निर्धारण गर्न सकेको खण्डमा लगानीकर्ताको भ्यालु बढ्नुका साथै फिनान्सियल रिस्क पनि न्यूनीकरण हुन्छ। यद्यपि व्यवसायको आवश्यकता अनुसार कम्पनीको क्यापिटल स्ट्रक्चरमा पुँजीको संरचना फरक रहन सक्दछ र विभिन्न सल्भेन्सी एनालिसिसको अनुपातले कम्पनीको वित्तीय अवस्था विश्लेषण गर्न मद्दत गर्दछ।